सङ्खुवासभा सभा पोखरी 2 धोपोमा जन्म भएको मेरो सामान्य परिवारमा जन्मे। गाउँघरकै स्कुलमा श्री जागृति प्राथमिक विद्यालयमा अध्ययन सँगसँगै क्लास 2बाटै सानैदेखि बाँसुरी बजाउन अत्यन्तै रुचि भएकोले गर्दा विभिन्न सांस्कृतिक कार्यक्रममा भाग लिँदै मेरो पढाइ र मेरो रुचिलाई पनि सँगसँगै डोहोऱ्याउँदै हिँडे। गाउँघरको बसाइ, खेतीपाती, दाउरा घाँस, मेलापात, गोठालोमा बाँसुरीको मिठो धुन बजाउन सिक्दै स्कुल कलेज विभिन्न प्रोग्राममा भाग लिँदै धेरै पुरस्कारबाट सम्मानित भए। मेरो सानो स्तरको पढाइ सकेर माथिल्लो स्तरको पढाइ पुरा गर्नलाई गाउँमा नभएकोले गर्दा नेपालको राजधानी काठमाडौँमा कान्छी दिदीसँग बसेर मेरो पढाइलाई र मेरो रुचिलाई जब म अगाडि लम्काएर रहँदा विभिन्न ठाउँमा गएर पुरस्कार पाउने गर्थे र मेरो लागि पुरस्कार भन्दा नि दर्शक श्रोताको मनमुटुको ढुकढुकीमा बास पाउन थाले।
जब म गाउँघरमा
अनि मलाई आफ्नो गाउँघरको माया र माटो शरीरमा आफ्नो परिवारको शब्द, गाउँघरको साथीभाइ इष्टमित्रबाट दूरीले टाढा मायाको मह बोकेर म दिदीसँग भक्तपुरमा बस्दै आइरहे। आफ्नो अध्ययनलाई नि अघि बढाउँदै लगे। गाउँको जस्तो जताततै बाँसुरी बजाउन नमिल्ने बिरानो सहरमा चितवनमा ट्रेनिङमा गए। प्रसङ्गलाई अगाडि म भर्ना हुँदा नि लास्ट इन्टरभ्यूमा बाँसुरी बजाउने मौका सरहरूले मलाई समय दिनुभयो। जब म भर्ती भएँ र मैले आफ्नो जिन्दगीको बारे एउटा ड्युटी नभई ट्रेनिङमा समय मिल्दै प्रोग्राममा अघि जाँदै तालिम पुरा भयो। म आफ्नो कार्यक्षेत्र विराटनगरमा रहँदै गर्दा मलाई पूर्व क्षेत्रबाट ट्रेनिङमा काठमाडौँमा जानुपर्ने भयो। म ट्रेनिङ सकेर आफ्नो युनिटी हाजिर भएँ। हो सधैँ त कहाँ खुसी मिल्दो रहेछ र। अचानक आमा स्वर्गवास जानुभएको खबर घरबाट आयो। मलाई 10 पल्ट घरबाट कल आएको रहेछ, तर बिहानको शीतल हावाले गर्दा धेरै बेरपछि फोन मेरो दाहिने हातले बुढी औँलाको सहायताले किप्याड दबाउन सकेछु र म सरलाई हतार हतार भनेर म आमाको अन्त्येष्टिको लागि बाटो लागे। मन भारी बनाएर आँखा मुरी टिलपिल आँसु पार्दै सानो झोलामा केही सामान बोकेर आफ्नो जन्मेको घरतर्फ लागे। तर टाढा भएकोले गर्दा आफ्नै दाजुभाइहरू घरमा हुनाले लासलाई आफ्नो परम्परागत अन्त्येष्टि गरियो। बाध्यता र परिस्थितिले गर्दा 9 महिना कोखमा राखेर संसार देखाउने मेरी आमालाई स्वर्गवास जाँदा पनि एक फेर अनुहार हेर्न पाइन, एक थोपा पानी खुवाउन पाइन। कति अभागी रहेछु आमा म। तर मेरी आमाले मेरो सम्मानका प्रमाणपत्रहरू सजाएर घरका भित्तामा टाँसिदिनु भएको उस्तै छ आमा। गर्व लाग्छ आमा, हजुरले खाई नखाई ठुलो पारेर आज मलाई राष्ट्रसेवक गर्ने बनाइदिनु भयो, नेपाल आमाको रक्षा गर्ने बनाइदिनु भयो र यसैमा सन्तुष्टि छु। आमाको माया र मित्रजनको साथ सपोर्ट र माया अँगाल्दै आफ्नो कर्मलाई अघि बढाइरहेको छु।